सीआईएनको साझा खबरबाट दीपक आचार्यको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो सीआईएनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भूभागमा वर्षा, भारी वर्षापछि रोल्पाको थबाङ स्थित जलजलामा जीप दुर्घटना, 17 जनाको मृत्यु।
खराब सडक खण्ड अनि यो बाटो पानी परेको हुनाले, चिप्लो बाटो हुनाले गाडी चाहिँ बाटोबाट अन्दाजी 800 मिटर तल खसेको सर। अहिले 17 जना कन्फर्म छ।
राष्ट्रपतिद्वारा एउटा मात्र अध्यादेश जारी। सरकारले अध्यादेश मार्फत राजनैतिक नियुक्ति खारेज गर्ने बताएसँगै नियुक्त कर्मचारीहरू राजीनामा दिन सुरु। नियुक्तिको स्वरूप हेर्न विश्लेषकको आग्रह।
बेठिक प्रक्रियाबाट जबरजस्ती योग्यता नभइकन भएको नियुक्तिहरू चाहिँ त्यो चाहिँ देशको लागि पनि घातक हुन्छ। त्यस्तो नियुक्ति खारेज हुनु ठिकै हुन्छ। तर नियुक्तिलाई पनि दुई भागमा बाँडेर हेर्नुपर्छ भन्ने लाग्छ मलाई।
प्रतिपक्षी दलहरूद्वारा विभिन्न 9 बुँदे माग राख्दै सरकारको ध्यानाकर्षण। 214 पालिकाद्वारा मालपोत र नापी सेवा दिनका लागि आवेदन, कार्यान्वयनका लागि प्रक्रिया सुरु।
पालिकाहरूसँग प्रस्ताव आह्वान गरिएको थियो। त्यो 214वटा विश्लेषण गर्छौं र अब क्रमशः उहाँहरूसँग चाहिँ एउटा समन्वयात्मक बैठक गर्ने कुरा छ।
र नेपाली महिला क्रिकेट टोली आईसीसी वुमन्स च्यालेन्ज ट्रफीको उपाधि होडबाट बाहिरियो।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
सामाजिक सञ्जालको प्रयोगबाट बालबालिकाको मानसिक स्वास्थ्यमा गम्भीर असर पर्ने विभिन्न अनुसन्धानले देखाएको छ। यसले गर्ने हानिका बारेमा नेपालमा पनि व्यापक छलफल गर्न ढिलो गर्नु हुँदैन। अभिभावकहरू नै सामाजिक सञ्जालको लतमा परेपछि बालबालिका त पर्ने नै भए, त्यसैले अभिभावक पनि आफू सचेत हुने र बालबालिकालाई पनि यस्तो नकारात्मक असरबाट जोगाउन सामाजिक सञ्जाललाई सही सदुपयोग गर्ने कार्य गर्नुपर्दछ। अब खबर सन्तोषी रावलबाट।
रोल्पाको थवाङ स्थित जलजलामा जीप दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। थवाङ गाउँपालिका 1 जलजलामा रुकुम पूर्वबाट जलजलातर्फ जाँदै गरेको जीप आज दिउँसो भीरबाट करिब 700 मिटर तल खसेर दुर्घटना भएको हो। प्रहरीले अहिलेसम्म 17 जनाको मृत्यु भएको र उद्धार कार्य जारी रहेको जनाएको छ। लु 1 ज 4167 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। जलजलामा वैशाख पूर्णिमाको अवसरमा लाग्ने मेलामा सहभागी हुनेहरूलाई बोकेको जीप दुर्घटनामा परेको रोल्पा जिल्ला प्रहरी कार्यालय निरीक्षक सुनिल कुमार थापा नेपालीले सीआईएनलाई बताउनुभयो।
रुकुम पूर्वदेखि अनि भोलि 18 गतेको यो जलजलामा मेला लाग्दैछ सर एउटा, त्यसको निम्ति आएको अनि खुलेको छ। अनि रुकुम पूर्वबाट जिल्ला रोल्पा थबाङ गाउँपालिका वडा नम्बर 1 सल्याप भन्ने ठाउँमा यो खराब सडक खण्ड अनि यो बाटो पानी परेको हुनाले, चिप्लो बाटो हुनाले गाडी चाहिँ बाटोबाट अन्दाजी 800 मिटर तल खसेको सर। अहिले 17 जना कन्फर्म छ, खोजी र उद्धार कार्य जारी छ।
राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले प्रमाणीकरणका लागि पठाएका 6 अध्यादेश मध्ये एउटा मात्रै प्रमाणीकरण गर्नुभएको छ। अन्य अध्यादेशमाथि छलफल भइरहेको राष्ट्रपति कार्यालयले जनाएको छ। सरकारले 6वटा अध्यादेश स्वीकृतिका लागि सिफारिश गरेको थियो, जसमध्ये सहकारी पहिलो संशोधन अध्यादेश मात्र जारी गरिएको हो। सरकारले संवैधानिक परिषद, सहकारी ऐन संशोधन, विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान, केही नेपाल ऐन संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारी पदमुक्ति अध्यादेश र सार्वजनिक खरिद ऐन संशोधन अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष सिफारिश गरिएको छ। राष्ट्रपति कार्यालयबाट प्राप्त विज्ञप्तिमा संविधानको धारा 114 को उपधारा 1 बमोजिम सरकारले सिफारिश गरेको सहकारी पहिलो संशोधन अध्यादेश 2083 प्रमाणीकरण गरिएको छ। सरकारले संसद छलेर अध्यादेश ल्याउन खोजेको भन्दै चौतर्फी विरोध भएपछि राष्ट्रपतिले छलफल बाँकी रहेको भन्दै अध्यादेश प्रमाणीकरण गर्नुभएको थिएन। सरकारले अध्यादेश मार्फत राजनैतिक नियुक्ति खारेज गर्ने बताएसँगै विगतका सरकारमा विभिन्न तहमा पुगेका कर्मचारीहरूको राजीनामा आउन शुरू भएको छ। अध्यादेश मार्फत कानून संशोधन गरेर करिब 1200 राजनैतिक नियुक्ति हटाउने तयारी भएपछि त्रिभुवन विश्वविद्यालयका 3 जना पदाधिकारीले आज राजीनामा बुझाएका छन्। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल शिक्षा अध्यक्ष प्राध्यापक डाक्टर खड्क केसी र रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले राजीनामा बुझाउनु भएको हो। उपकुलपति अर्याल तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नियुक्ति हुनुभएको थियो। शिक्षा अध्यक्ष केसी र रजिस्ट्रार रिजाल पुष्पकमल दाहाल नेतृत्वको सरकारका बेला नियुक्ति हुनुभएको थियो। त्रिवी पदाधिकारीको कार्यकाल 4 वर्ष हुने गरेको छ। यसैबीच विगतमा राजनैतिक निकटता र सत्ता शक्तिको पहुँचमा दिलाएका राजनैतिक नियुक्तिमाथि रासोपा नेतृत्वको सरकारले कडा कदम चालेको छ। सरकारले अध्यादेश मार्फत कानून ल्याई राजनैतिक नियुक्ति हटाउँदा कस्तो नजिर स्थापित हुन्छ भनी हामीले राजनैतिक विश्लेषक श्यामकुमार श्रेष्ठलाई सोधेका छौं।
बेठिक प्रक्रियाबाट जबरजस्ती योग्यता नभइकन भएको नियुक्तिहरू चाहिँ त्यो चाहिँ देशको लागि पनि घातक हुन्छ। त्यस्तो नियुक्ति खारेज हुनु ठिकै हुन्छ। तर नियुक्तिलाई पनि दुई भागमा बाँडेर हेर्नुपर्छ भन्ने लाग्छ मलाई। अब नियुक्तिहरू भन्ने बित्तिकै अब अरू पार्टीको मान्छेहरू पर्यो भन्ने बित्तिकै खारेज गर्नु भनेको गलत कुरा हुन्छ। त्यो नियुक्ति योग्य मान्छेको ठिक प्रक्रियाबाट भयो कि भएन भन्ने कुरालाई छुट्याएर हेर्नु पर्दछ। अब अहिले जुन ढङ्गले सरकार जान थालेका छ अध्यादेश मार्फत, यो प्रक्रिया ठिक होइन। मेरिटोक्रेसीको आधारबाट योग्यतामा प्रतिस्पर्धा गरेर भएको नियुक्तिहरू चाहिँ खारेज गर्नु हुँदैन।
प्रमुख प्रतिपक्षी कांग्रेस सहित विपक्षी दलहरूले विभिन्न 9 बुँदे माग राख्दै सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिष्ट पार्टीका प्रमुख सचेतकको संयुक्त बैठकले मुलुकको पछिल्लो राजनैतिक र सामाजिक अवस्थाबारे सरकारको ध्यानाकर्षण गराएका हुन्। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भागमा रहेका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई उचित विकल्प र पहिचान बिना हटाउन लागि भन्दै आपत्ति दलहरूले पुनः ध्यानाकर्षण गराएका छन्। नागरिकको आवासको हक सुनिश्चित गर्दै सुरक्षित बसोबासको व्यवस्था गर्न सरकारसँग माग गरेको नेकपाका प्रमुख सचेतक युवराज दुलालले बताउनुभयो।
यति बेला काठमाडौँ उपत्यका समेत देशका विभिन्न स्थानमा सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकको छानबिन, लगत संकलन र पहिचान नगरी तथा वैकल्पिक आवासको सुनिश्चितता नगरी बस्ती हटाउने कार्य तीव्र पारिएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी सरकारको यो रवैयाप्रति आपत्ति र विरोध गर्दछौँ। यो अवस्थामा त्यस्ता बस्तीमा बसोबास गर्ने नागरिकहरूमा व्यापक असुरक्षा, भय र त्रासको स्थिति सिर्जना भएको छ। यसमा पनि खास गरी बालबालिका, गर्भवती महिला, सुत्केरी, ज्येष्ठ नागरिक र विपन्न परिवार बढी प्रभावित भएका छन्। संविधानले नेपाली नागरिकको आवासको हकको सुनिश्चितता गरेको छ। तसर्थ सम्पूर्ण सुकुम्बासी नागरिकको जीविकोपार्जन, स्वास्थ्य जोखिम समेतका विषयलाई ख्याल गरी तत्काल सुरक्षित बसोबासको व्यवस्था गरी यो समस्याको दीर्घकालीन समाधान गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ।
दलहरूले दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, तरकारी, तेलको मूल्य वृद्धिले जनताको भान्सा महँगो भएको भन्दै तत्काल महँगी नियन्त्रण गर्न र सुपथ मूल्यका पसलहरू सञ्चालन गर्न ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेसभित्र पार्टी सदस्यता अद्यावधिकलाई लिएर आन्तरिक विवाद शुरू भएको छ। कांग्रेसका संस्थापक इतर समूहले नवीकरण भइसकेको सदस्यतालाई फेरि अद्यावधिक गर्नु पार्टी विधान विपरीत हुने भन्दै असन्तुष्टि जनाएका छन्। निवर्तमान सभापति शेरबहादुर देउवा समूहले पार्टीको क्रियाशील सदस्यता कुनै पनि नेताको लहटमा खारेज नहुने निष्कर्ष निकालेको छ। 3 दिन काठमाडौँको महाराजगंज स्थित एक होटलमा सम्पन्न भेलाले 11 बुँदे निर्णय गर्दै पार्टीको क्रियाशील सदस्यता नेताको लहटमा खारेज हुन नसक्ने निष्कर्ष निकालेको हो। कांग्रेस नेता डाक्टर प्रकाश शरण महतले अद्यावधिक नगर्नेलाई सदस्यता खारेजीको नीति लिन खोज्नु पार्टीका लागि हानि हुने सीआईएनसँग बताउनुभयो।
हामीले भनेको के हो भने नवीकरण भइसकेको छ होइन, जो नयाँ लिन चाहन्छन् तिनीहरूलाई दिन भइगयो। पुरानो जसले चाहिँ नवीकरण गरिसके फेरि अद्यावधि गर्ने भने त फेरि नवीकरण गर फेरि लि भने भयो होइन, त्यो आवश्यक छैन भन्ने कुरा हो। सबैले फेरि अद्यावधिक अथवा चाहिँ फेरि त्यसलाई लिएन भने खारेज हुन्छ भन्ने कुरा चाहिँ गलत हो। किनकि अलरेडी उनीहरूले चाहिँ रिन्यू गरिसके, रिन्यू गरिसकेलाई फेरि आइज त गर्ने होस् कि नगर्ने होस् भनेर बोलाउनु किन आवश्यक पर्यो?
यता कांग्रेस महामन्त्री प्रदीप पौडेलले आगामी 15औं महाधिवेशनका लागि आवश्यक सदस्यको अद्यावधिक मात्रै भएकाले सदस्यता खारेजी जस्ता विषय नभएको बताउनुभयो। सीआईएनसँग कुरा गर्दै पौडेलले अध्यावधिक गर्दा आवश्यक परामर्श गर्न सहज हुने उहाँको भनाइ छ।
अद्यावधिक भनेको खारेज होइन। अद्यावधिक भनेको कस्तो भने सदस्यहरूको रेकर्ड चाहिँ पूर्ण रूपमा लिने र त्यसलाई व्यवस्थित ढंगबाट अभिलेखीकरण गर्ने हो। हामीले चाहिँ कागजमा रहेको सदस्यहरूको रेकर्डलाई हामीले चाहिँ प्रविधिमा जोडेर चाहिँ सुरक्षित ढंगले राख्न खोजेको, डिजिटलाइजेसन गर्न खोजेको, जम्मा यति मात्रै हो यसको कुरा। नेपाली कंग्रेसका इतिहास बोकेका सदस्यहरूको इतिहासलाई सुरक्षित गर्न खोजेको, आगोले नजल्ने पानीले नबग्ने बनाउन खोजेको। त्यसैले यो चाहिँ अब यो ढिलो चाँडो गर्नै पर्छ, एक न एक दिन यो त नगरिकनै हुँदैन, किनभने अब अभ्यासै बदलियो, अब प्रचार गर्ने तरिका पनि फेरियो, जोडिने तरिका पनि फेरियो, होइन? त्यसैले यो फेरिएको अवस्थामा हामीले आफूलाई पनि फेर्न खोजेको, गाह्रो छ होला, गाह्रो भए पनि गर्नै पर्ने काम त गर्नु पर्यो। त्यसैले चाहिँ हामीले आफूलाई यो डिजिटल फ्रेन्डली, डिजिटलाइज गर्न खोजेको। अब यसमा चाहिँ अब पार्टीको उन्नतिका निम्ति पार्टीलाई व्यवस्थित गर्ने काम गर्दा कसैले खारेजी गरेको भनेर गलत ढङ्गले व्याख्या गर्ने कुरा चाहिँ त्यो स्वाभाविक छैन।
सरकारले स्थानीय तहबाटै नापी तथा मालपोत सेवा दिन सक्ने इच्छुक पालिका लक्षित सार्वजनिक सूचनामा 214वटा पालिकाले निवेदन पठाएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले एक साता अघि नापी तथा मालपोत कार्यालयको सेवा स्थानीय तहबाटै दिन इच्छुक पालिकाहरूलाई सहभागीका लागि सूचना आह्वान गरेको थियो। सोही अनुसार आजसम्म धरान उपमहानगरपालिका सहित 214वटा पालिकाले स्थानीय तहबाट सेवा दिन इच्छुक रहेको मन्त्रालयले जनाएको छ। हुम्लाको सर्केगाड गाउँपालिकादेखि पोखरा महानगरपालिकाले समेत स्थानीय तहबाटै नापी तथा मालपोतको सेवा दिन तयार रहेको भन्दै मन्त्रालयमा निवेदन पठाएको मन्त्रालयका प्रवक्ता गणेश प्रसाद भट्टले सीआईएनलाई बताउनुभयो।
नयाँ आर्थिक वर्षमा स्थानीय तहबाट जग्गा प्रशासन सम्बन्धी सेवा, खास गरी चाहिँ मालपोत र नापी कार्यालयमा दैनिक रूपमा जे जति सेवा प्रदान हुन्छ ती सेवाहरू चाहिँ स्थानीय तहमा दिने भनेर हाम्रो लक्ष्य राखेका थियौँ। अब यही बीचमा चाहिँ आफ्नै स्रोत साधन, आफैले जनशक्ति र स्रोत साधनको व्यवस्था गरेर सञ्चालन गर्न इच्छुक पालिकाहरूसँग प्रस्ताव आह्वान गरिएको थियो। त्यो 214वटा विश्लेषण गर्छौँ र अब क्रमशः उहाँहरूसँग चाहिँ एउटा समन्वयात्मक बैठक गर्ने कुरा छ। उहाँहरूले त गर्नुपर्ने तयारीका सम्बन्धमा, दिनुपर्ने सेवाहरूका सम्बन्धमा, कर्मचारी व्यवस्थापन सम्बन्धमा उहाँहरूसँग छलफल गर्ने अनि हामीले चाहिँ नि तालिम प्रदान गर्ने, अब कुनै तरिकाबाट तालिम चाहिँ हाम्रो विभागको रिसोर्स पर्सन अथवा चाहिँ नि हाम्रो एउटा प्रशिक्षण केन्द्र छ, अब त्यो प्रशिक्षण केन्द्रबाट तालिम दिएर सेवा हस्तान्तरणको क्रमशः चाहिँ अगाडि बढ्छ।
साझा खबरमा अब खेल खबर। नेपाली महिला क्रिकेट टोली आईसीसी वुमन्स च्यालेन्ज ट्रफीको उपाधि होडबाट बाहिरिएको छ। आज भएको पहिलो खेलमा अमेरिका विजयी भएसँगै नेपालको उपाधि सम्भावना सकिएको हो। अमेरिकाले इटालीलाई हराउँदै उपाधि पक्का गरेको छ। इटालीले दिएको 100 रनको लक्ष्य अमेरिकाले 17 ओभरमा पूरा गर्दै उपाधि जित्ने पक्का भएको हो। प्रतियोगितामा नेपालले अहिले भानुआतुसँग खेलिरहेको छ। यसपछि नेपालले इटालीसँग खेल्न बाँकी छ। यी दुवै खेल जितेपछि नेपाललाई पर्याप्त हुने छैन। 6 खेलमा 6 अङ्क जोडेको नेपालले अब दुवै खेल जिते पनि 10 अङ्क मात्र हुन्छ। अमेरिकाले 7 खेलमा 12 अङ्क जोडिसकेको छ। प्रतियोगितामा नेपालले अमेरिकासँग दुवै खेलमा हार बेहोर्दा भानुआतुसँगको खेलमा पराजित भएको थियो। यस्तै रुवान्डासँगको दुवै खेल जित्दा इटालीसँगको खेल जितेको थियो।
सन्तोषी रावल। शीतल खोज्न र गुराँसको राजधानी हेर्न नेपाल र भारतका पर्यटकहरू पूर्वी नेपालमा।
अलिक ठुला होटलहरूले त्यो किसिमको 1.5-2 लाखसम्मको पनि चाहिँ आम्दानी गरेको पाइन्छ भने अलिक साना मझौला टाइपका होटलहरूले 25,000 50,000सम्मको चाहिँ दैनिक कारोबार गरेको पाइन्छ।
तिनजुरे, मिल्के, जलजले क्षेत्रका होटलहरूमा राम्रो कारोबार। रिपोर्टसँगै नीति निर्माण विकास दुवैमा सांसदको भूमिका महत्वपूर्ण। हेलो सांसद लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाईहरूलाई मलद्वारबाट रगत आउने, दुख्ने, पिपाउने, मासु पलाउने जस्ता समस्याहरू छन्? यदि छन् भने त्यो पाइल्स, फिसर, फिस्टुला मात्र नभई क्यान्सर भएको पनि हुन सक्छ। त्यसैले समयमै चेक जाँच गराई ढुक्क हुनुहोस्।
यही बैशाख 19 गते शनिबारका दिन पाइल्स फिसर फिस्टुला सम्बन्धी रोगको विशेषज्ञ डाक्टर मदन भण्डारी काठमाडौँबाट दाङको अष्टाङ्ग आयुर्वेद सेन्टर सल्यान रोडमा आउनुहुने भएकाले समयमै नाम दर्ता गराई चेक जाँच गराउनुहोस्। बिरामी चेक जाँच हुने मिति बैशाख 19 गते शनिबार। थप जानकारीका लागि अष्टाङ्ग आयुर्वेद सेन्टर, तुलसीपुर 5, सल्यान रोड, दाङ, नेपाल टेलिकमको ठिक पश्चिमतर्फ। फोन नम्बर 082523123 र मोबाइल नम्बर 9868605172। स्वास्थ्य नै सबैभन्दा ठूलो सम्पत्ति हो। समयमै जाँच गरौं, स्वस्थ रहौं।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिट प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
गर्नुहोस् र कतै धुवाँ वा आगो देखिएमा तुरन्त सम्बन्धित निकाय वा समुदायलाई जानकारी दिनुहोस्।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। पूर्वी नेपालको प्रसिद्ध तिन्जुरे मिल्के जलजले क्षेत्र हरेक वर्ष वसन्त ऋतुको सुरुवातसँगै राताम्य र सेताम्य देखिन्छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण गुराँसको राजधानी भनेर चिनिने यस क्षेत्रमा शीतलता लिन र गुराँस हेर्नको लागि नेपाल र भारतका पर्यटकको बाक्लो उपस्थिति हुन्छ।
हरेक वर्ष झैं यस सिजनमा पनि टीएमजे क्षेत्र पर्यटकहरूको मुख्य रोजाई बनेको छ। देशका विभिन्न स्थानका साथै भारतका सिक्किम, दार्जीलिङ र पश्चिम बंगालबाट समेत पर्यटकहरूको उल्लेख्य आगमन भइरहेको छ। चोतलुङ पार्क, बसन्तपुर, देउराली, पाँचपोखरी, चौकी, मंगलबारे र गुफा बजारका होटल, लज तथा होमस्टेहरू यति बेला भरिभराउ देखिन्छन्। दैनिक सयौं आन्तरिक तथा बाह्य पर्यटकहरू गुराँससँग रमाउन, तस्बिर तथा भिडियो खिच्न र शान्त वातावरणमा समय बिताउन यहाँ आउने गरेका छन्। रानीपुल सिक्किमबाट आउनुभएका पर्यटक सन्ध्या सुब्बा।
यहाँनिर टुरिस्टहरू एकदम बेसी मान्छेहरू पनि आउँदो रहेछ। सो त्यहाँ पुगेर कस्तो भन्दाखेरि अब ब्युटिफुल, पिसफुल हुन्छ नि त्यो जग्गा। अनि म अरूलाई पनि भन्छु कि यसरी नै अरूले पनि भिजिट गर्न आउनुहोस् भनेर, किनभने मलाई यो फर्स्ट टाइम एक्सपिरियन्स हो। एकदमै राम्रो लाग्यो त्यहाँको सबै कुरा। गुराँस पनि रहेछ, अझै त्यहाँनिर अझै सेक्रेट मन्दिर पनि रहेछ माथि। सो त्यो सबैले गर्दाखेरि भ्याली, जब त्यो गुराँसको भ्यालीहरू देख्दाखेरि चाहिँ एकदम आनन्द लाग्यो, एकदम राम्रो लाग्यो।
प्रकृति प्रेमी, पदयात्री तथा फोटोग्राफरहरूका लागि यो सिजन सबैभन्दा उपयुक्त मानिन्छ। गुराँसको सुगन्ध, हरियाली वनजंगल र शीतल हावापानीले यहाँ आउने जो कोहीलाई सहजै मोहित बनाउँछ। यही कारण टीएमजे क्षेत्र वसन्त ऋतुमा पूर्वी नेपालको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुँदै गएको छ। गुराँसको यस्तो दृश्य देख्दा साँच्चीकै स्वर्ग जस्तै अनुभव भएको झापाका आन्तरिक पर्यटक आकाश सञ्जेल बताउनुहुन्छ।
हामी आउँदै गर्दाखेरि चाहिँ बिचमा ल गुराँस त सकिसक्यो, मान्छेहरूले सिजन सकिसक्यो, टिपिसके, गुराँसै छैन भनेर भन्नुहुन्थ्यो। अनि म अलिक हेभी हर्ट लिएर आउँदै थिएँ, तर यहाँ आइपुगेँ, एकदमै राम्रो, एकदमै राम्रो होइन। ठ्याक्क गुराँस हुने पिक सिजन भएको रहेछ, एकदमै राम्रो भन्छ नि, Himalaya is myth, Nepal is real भन्छ नि, ठ्याक्कै त्यस्तै।
बढ्दो पर्यटक आगमनसँगै स्थानीय पर्यटन व्यवसायमा पनि उल्लेख्य सुधार आएको छ। होटल तथा होमस्टेहरूमा अग्रिम बुकिङ गर्नुपर्ने अवस्था देखिएको छ। स्थानीय उत्पादनका अर्गानिक खाना, परम्परागत संस्कृति र आत्मीय आतिथ्यले पर्यटकहरूको अनुभवलाई अझ समृद्ध बनाएको र सिजनमा दैनिक 25,000 देखि 2 लाख रुपियाँसम्म आमदानी भइरहेको होटल व्यवसायी संघ तेह्रथुमका अध्यक्ष प्रकाश श्रेष्ठले बताउनुभयो।
होटल व्यवसायहरूलाई चाहिँ राहत पनि यो बेला चाहिँ मिल्ने गर्दछ र न्यूनतम यो यो सिजनमा एउटा पर्यटक स्तरको होटलहरूले चाहिँ न्यूनतम दिनको 25,000देखि 1 लाख 1.5 लाखसम्म चाहिँ आम्दानी गरेको पाइन्छ। अलिक ठुला होटलहरूले त्यो किसिमको 1.5-2 लाखसम्मको पनि चाहिँ आम्दानी गरेको पाइन्छ भने अलिक साना मझौला टाइपका होटलहरूले 25,000 50,000सम्मको चाहिँ दैनिक कारोबार गरेको पाइन्छ।
जैविक विविधताको दृष्टिले पनि यो क्षेत्र अत्यन्त महत्वपूर्ण मानिन्छ। विश्वभर पाइने 32 प्रजातिका गुराँस मध्ये 28 प्रजाति यही क्षेत्रमा पाइने विभिन्न अध्ययनहरूले देखाएका छन्। यसले टीएमजे क्षेत्रलाई वनस्पति अनुसन्धानका लागि समेत विशेष केन्द्रका रूपमा चिनाएको छ। लालीगुराँस नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रुद्र बहादुर लिम्बू।
लालीगुराँसको राजधानी भने चिनिने तिनजुरे मिल्के जलजले क्षेत्रभित्र चाहिँ जम्मा नेपाल अधिराज्यभर 32 प्रजातिको गुराँस पाइने ठाउँ मध्ये 28 प्रजातिको गुराँस यहाँ पाइन्छ भनेको विभिन्न अध्ययनले देखाएको छ। पर्यटकीय हिसाबले आकर्षकको रूपले यसलाई चाहिँ अगाडि बढेको छ र यो हाम्रो एउटा 28 प्रजाति गुराँसले संरक्षण गर्न सक्यो भने यहाँको पर्यटकीय हिसाबले भोलिको दिनमा भावी दिनमा चाहिँ ठूलो पर्यटक विकास हुन्थ्यो भन्ने खालको अपेक्षा राखिएको छ। र यो हामी पालिका स्तरीयबाट चाहिँ यसको संरक्षणको लागि गुराँस चाहिँ रोप्ने र यसलाई चाहिँ अझै आकर्षक बनाउने संरक्षण गर्ने पाटामा हामी लागिरहेका छौँ।
राताम्य गुराँसले ढाकिएको तिनजुरे मिल्के जलजले क्षेत्र यति बेला प्रकृतिसँग रमाउन चाहनेहरूको स्वर्ग बनेको छ। प्राकृतिक सौन्दर्य, जैविक विविधता र सांस्कृतिक आतिथ्यको संगम बनेको यो क्षेत्र पूर्वी नेपालको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा अझ सशक्त बन्दै गएको छ। विकास गुरुङ, CIN, रेडियो तिनजुरे, बसन्तपुर, तेह्रथुम।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। मन्त्रीहरूले पनि सांसदहरूको कुरा सुनेर विकास कार्यलाई अगाडि बढाउनु पर्ने।
कुनै मन्त्रालयको एकजना मन्त्रीज्यूलाई जति चाहिँ अन्य चाहिँ निर्वाचन क्षेत्रको आवश्यकता अनुसारले जानकारी हुन्छ त्योभन्दा बढी त हामीलाई हुन्छ। त्यो अनुसारले हामीले जानकारी गराउने हो, तर हामीले चाहिँ अब यो प्रेसर दिन भएन।
नीति निर्माण विकास दुवै सांसदको भूमिकामा संसद संवाद श्रृंखला हेलो सांसद बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
सुन साथी मेरो कथा, कला मार्फत आवाज, कदम मार्फत परिवर्तन। देशभरिको सामुदायिक रेडियोहरूको नेटवर्क CIN मार्फत प्रत्येक शुक्रबार साँझ 7 बजे।
आँखा, नाक, कान र घाँटी उपचारका लागि अन्तर्राष्ट्रिय।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
सभापति आशिष गजुरेल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
पहिले यहाँको नाम बढी पूर्वाधार विज्ञको रूपमा, सडक दुर्घटना अथवा संरचना निर्माण पुनर्निर्माणको विज्ञको रूपमा अलि बढी चर्चामा रह्यो। सांसद हुँदै गर्दाखेरि चाहिँ के सोचिराख्नु भएको छ हिजो आज चाहिँ, त्यहीँबाट अगाडि बढौँ।
अब हिजो चाहिँ यो गर्नु पर्यो, यसरी सुधार गर्नु पर्यो, गर्नुपर्ने चिज हो भनेर चाहिँ सम्बन्धित निकायलाई सुझाव दिइरहन्थे। अब त्यो भेटेरै होस्, लिखितै होस्, अथवा मिडियाको माध्यमबाट होस्, अथवा सामाजिक सञ्जालको माध्यमबाट होस्, अथवा सडकबाट पनि ती सन्देशहरू अब हामी नागरिककै हित हकको लागि र सुरक्षाको लागि र व्यवस्थापनको लागि ती सुझावहरू दिने ठाउँमा थिएँ भनेदेखि आज ती सुझावहरू नै कार्यान्वयन गर्ने ठाउँमा चाहिँ पुगेका छौँ।
त्यही भएर जुन हिसाबले हामीले देशको सुधार, विशेष गरेर मेरो पूर्वाधार क्षेत्र, सार्वजनिक यातायात, सडक सुरक्षाको विषयहरू अब हामी चाहिँ यसलाई कानुनी तहबाट कसरी यसलाई चाहिँ सुधार गर्ने, प्रक्रियागत स्पष्टता लिएर आउने र नीति नियममा चाहिँ कसरी सुधार गर्ने, कति नीति नयाँ नियम ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ अहिले हाम्रो बढी जोड छ र त्यसैमा चाहिँ हामी काम गरिरहेको छौँ। अब चाहिँ हिजो चाहिँ सुधार गराओ भन्ने ठाउँमा थिएँ भने अब चाहिँ सुधार गर्ने ठाउँमा छु।
हिजो विचार अथवा सुझाव दिँदै गर्दा र आज काम गर्ने ठाउँमा पुग्दै गर्दाखेरि हिजो सुझाव दिनु भन्नु मात्र सजिलो रहेछ कि आज अब काम गर्नुमा सजिलो अप्ठ्यारो रहेछ?
सुझाव दिन त निकै सजिलो हो होइन, र आज सांसद चुनिरहँदाखेरि पनि मलाई पनि हरेक दिन चाहिँ सुझावहरू आइ नै रहन्छन् र अब सामाजिक सञ्जाल भयो अथवा चाहिँ सञ्चार माध्यमबाट भयो, सडकबाट भयो, फोन गरेर भयो, म्यासेजहरूबाट पनि धेरै सुझावहरू आइरहेका हुन्छन्।
अहिलेको सुझावहरू चाहिँ तपाईँलाई चाहिँ के आइरहेको छ?
अब मलाई त सबै थरीका सुझाव आउँछन् होइन। अब पूर्वाधार, सार्वजनिक यातायात, सडक सुरक्षा सम्बन्धी त धेरै नै सुझावहरू आउँछन्। ती बाहेक अब शिक्षा, स्वास्थ्य होइन, अब यी सुशासनका कुराहरू यी पनि आइरहेका हुन्छन्।
त्यो जिल्लाबाट अलि बढी हो कि अथवा देशैभरिबाट?
जिल्लाभरिबाट नै आउँछन्, देशभरिबाट पनि आउँछन्, विदेशबाट पनि अझ धेरै आइरहेका छन्।
विशेष त निर्वाचनको बेलामा सांसदहरूले कानुन बनाउँछु अथवा म नीति नियम निर्माण गर्न जान लागेको हो भन्दाखेरि अर्को प्रतिस्पर्धी सांसदले विकास पुल पुलेसाको कुरा गरिदियो भने नीति निर्माणको पाटो अथवा त्यो कुरा उठाउने सांसद ओझेलमा पर्ने हो कि भन्ने डर हामी देख्छौँ अहिलेसम्मको अवस्थामा। तपाईँले चुनावको बेलामा म नीति नियम नै बनाउने हो नै भन्नुभयो कि अथवा फेरि पहिलेको जस्तै विकास निर्माणको कुरा पनि गर्नु पर्यो ताकि त्यो कुरा पनि अहिले सुझावको रूपमा, परामर्शको रूपमा आइरहेको छ?
होइन, अब पहिलाका राजनीतिक पार्टीहरू चाहिँ किन आज चाहिँ फेल भयो भन्दाखेरि यो नचाहिने चाहिँ आश्वासन नागरिकलाई दिएर हो होइन। आज पनि अब खास अरूको कुरा त म गर्ने मान्छे पनि होइन, गर्न नि मन लाग्दैन, तैपनि एउटा कुरा चाहिँ के भनिहाल्छु भन्दाखेरि आज हामी चुनाव सकिसकेपछि पनि जो हाम्रै जिल्लाको विपक्षी दलका जो प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरूले आज पनि सामाजिक सञ्जालमा चाहिँ म सांसद भइरहँदाखेरि यी परियोजनाहरू लिएर आएँ, अहिलेका चुनिएका सांसद चाहिँ के गरिराखेका छन्, चाहिँ परियोजना चाहिँ जिल्लामा ल्याउन रुचि नै छैन कि भनेर चाहिँ छरपष्ट रूपमा चाहिँ सामाजिक सञ्जालमा लेखेको मलाई अरूले देखाइरहन्छन् होइन। भनेपछि हाम्रो अहिले पनि मानसिकता चाहिँ के छ भन्दाखेरि सांसदले चाहिँ मन्त्रालय मन्त्रालय धाएर परियोजना चाहिँ आफ्नो क्षेत्रमा लग्यो भने चाहिँ भोलिको दिनमा भोट आउँछ, हाम्रो कर्तव्य त्यो रहेछ भन्ने कुरा चाहिँ बढी जनतालाई चाहिँ पहिलाका चाहिँ राजनीतिक पार्टीहरूले बुझाउनु भएको छ। अहिले पनि उहाँहरू त्यसमै हुनुहुन्छ।
भनेको अहिले त त्यसो भए तपाईँ सिंहदरबार धाइराख्नु भएको छ कि छैन, यस्तो विकासको केही गरौँ हजुर भनेर?
अब सिंहदरबार त मेरो आफ्नै अब कार्यालय पनि त्यहीँ छ, जानु त परिहाल्यो र
बजेट कार्यक्रम अथवा कुनै पुल पुलेसा अथवा केही सडकको लागि भनेर?
छ। अब यसमा झुटो बोल्ने कुरो पनि हुँदैन। अब यति धेरै चाहिँ त्यहाँको नागरिकहरूले चाहिँ अब उहाँहरूको एकदमै आवश्यकता पनि छ होइन। अब फेरि सांसद भएर आफ्नो एउटा प्रतिनिधि चुनाएर पठाइसकेपछि म चाहिँ कानुन मात्र लेख्ने हो, म तपाईँहरूलाई भेट्न पनि आउँदिनँ, तपाईँहरूको गुनासो पनि सुन्दिनँ, तपाईँहरूको आवश्यकतामाथि पनि बोल्दिनँ भन्नु भने त्यो पनि एउटा अन्याय हुन्छ।
संवाद श्रृंखला हेलो सांसदको विस्तृत कुराकानी भोलि बिहान 6:30 बजेको कार्यक्रम हेलो सांसदमा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। रोल्पाको थबाङस्थित जलजलामा जीव दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले प्रमाणीकरणका लागि पठाएका 6 अध्यादेशमध्ये एउटा मात्र प्रमाणीकरण गर्नुभएको छ। सरकारले अध्यादेश मार्फत राजनैतिक नियुक्त खारेज गर्ने बताएसँगै विगतका सरकारका विभिन्न तहमा नियुक्त भएका केही कर्मचारीले राजीनामा दिन थालेका छन्। प्रमुख प्रतिपक्षी कांग्रेस सहित विपक्षी दलहरूले विभिन्न 9 बुँदे माग राख्दै सरकारको ध्यान आकर्षण गराएका छन्। आज राति र भोलि पहाड़ी तथा हिमाली भूभागमा पानी पर्ने क्रम जारी रहने पूर्वानुमान गरिएको छ। र नेपाली महिला क्रिकेट टोली आईसीसी वुमन्स च्यालेन्ज ट्रफीको उपाधि होडबाट बाहिरिएको छ।